पुष्पकमल दाहाल प्रचण्डको संसद विघटन हुने संकेत, एमसीसीको बचाव र चार नेताको फरक फरक मत। गृहमन्त्री बालकृष्ण खाँड भन्छन्, एमसीसी अनुमोदनपछि विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा भएको संकेत। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नेपाली जनताहरूमाथि सबैभन्दा बढी घात गरेको साना दलहरूको आरोप। एमसीसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने विप्लवको चेतावनी। एमसीसी कार्यान्वयनमा आए नेपाल इराक, सिरिया र अफगानिस्तान जस्तो हुने चित्रबहादुर केसीको भनाई। संसदको अवरोध कायमै रहे मङ्सिर अघि नै संसदीय चुनाव हुन सक्छ भन्दै महामन्त्री गगन थापा। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन फागुन 23 गते काठमाडौँमा विरोध सभा गर्ने चेतावनी। एमाले जितेका स्थानीय तहमा दोस्रो भएकालाई प्रमुख दिएर गठबन्धन गर्ने प्रचण्डको भनाई। आक्रमण प्रचण्ड नारायण काजीको मन माझामाझीमै सकियो, माओवादी केन्द्रको यस्तो चेतावनी। गठबन्धन जोगाउन र सभामुखमाथि महाअभियोग रोक्न व्याख्यात्मक घोषणासहित सहमति गरेको प्रचण्डको भनाई। युद्ध लडेका माओवादीहरूलाई हेक पुर्याउने डरले एमसीसी पारित गरेको प्रचण्डको भनाई। अप्ठ्यारोमा प्रचण्ड केन्द्रीय समितिको बैठक रोकेर कार्यालयको विस्तारीतर्फ बैठक अगाडि बढाउने निर्णय। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब सुन्नुहोस् आजको पहिलो समाचार। एमसीसी सदनबाट पारित गरेको विरोध सभामा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा प्रदर्शन जारी गरेका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले हिजो शुक्रबार काठमाडौँमा टुडेखेलमा प्रदर्शन जारी गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी समेत दिएका छन्। उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूले आह्वान गरेका छन्। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको समेत बताएका छन्। उनले प्रचण्ड र माधव नेपालले एमसीसी सदनबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाएका छन् भने एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबै आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइरहेको छ। कम्युनिस्टले भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिरहेका छन् र आजको दिनमा प्रचण्डले अनुहार सबैभन्दा हेर्न लायक छ र नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन् र हरेक पार्टीभित्र त्यसको विरोध भइरहेको छ भन्दै उनले जनताले खारेजको माग समेत गरेका छन्। प्रचण्ड र माधव नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे एमसीसी लागू हुने छैन भनी चेतावनी समेत दिएका छन्। एमसीसीले नेपालीको जीवनमा भयानक दुर्घटना लिएर आउने उनले दावी गरेका छन् भने चन्दले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ नरहेको समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले अमेरिकी आर्थिक सहयोग कार्यक्रम एमसीसी विरोधी आन्दोलनको झिल्को राँकोमा बदलिएको दावी गरेका छन्। एमसीसी विरोधी आन्दोलनले राष्ट्रिय स्वाधीनताको आन्दोलनको स्वरूप धारणा गरेको उनले बताएका छन्। अमेरिकी आर्थिक सहयोग कार्यक्रम एमसीसीको विरोधमा साना दलहरूले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गजुरेलले एमसीसी पारित गर्ने संसदको औचित्य समाप्त भएको बताएका छन्। एमसीसी विरोधी आन्दोलन हिजो झिल्को मात्र थियो भने अहिले राँको बनेर आएको छ भन्दै यो डढेलो लाग्यो भने साम्राज्यवादका दलालहरूलाई समाप्त पार्ने भन्दै गजुरेलले एमसीसी जुन रूपमा पारित भएको छ संसदको भूमिकाको बारेमा प्रश्न उठेको र राष्ट्रघात हुन नदिनुपर्ने संसदमा राष्ट्रघात लागेको समेत बताएका छन्। सीपी गजुरेलले एमसीसी पारित गर्ने मामिलामा सत्ता पक्ष र प्रतिपक्षको घाँटी जोडिएको आरोप लगाएका छन् भने केपी ओलीले सरकारमा रहँदा पटक पटक प्रस्ताव गरेका थिए भने अहिले शेरबहादुर देउवाले सत्तामा छन् भने ओली विपक्षमा रहेका छन् भने एमसीसीमा उनीहरूको भाका मिलेको र गजुरेलको भनाइ अनुसार एमसीसी पारित गर्ने मामलामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको भूमिका कम्बल ओढेर घिउ खाने नेपालीको उखानसँग मिल्दोजुल्दो भएको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतमा 5 महिनापछि संवैधानिक इजलास तोकिएको छ भने आज शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले वरिष्ठताका आधारमा इजलास गठन गरेका हुन्। इजलासमा वरिष्ठताका आधारमा न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वप्रकाश श्रेष्ठ र ईश्वरप्रसाद खतिवड़ालाई समावेश गरिएको छ भने संवैधानिक इजलासमा पछिल्लो पटक 13 असोजमा बसेको थियो भने महाभियोग दर्ता भएपछि निलम्बन रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विवादमा तानिएपछि लामो समय इजलास बस्न सकेको थियो भने फागुन 1 मा प्रधान न्यायाधीशमाथि महाभियोगको दर्ता भएपछि कामु प्रधान न्यायाधीश कार्कीले न्यायालयको नेतृत्व सम्हालेका छन्। यसैसँगै काम प्रधान न्यायाधीश कार्कीले अवरुद्ध रहँदै आएको न्याय सेवा आयोग र न्याय परिषदको बैठक राखेर अवरुद्ध कामलाई अगाडि बढाएका छन् भने यससँगै नै उनले संवैधानिक इजलास सुचारू गर्ने विषयमा समेत न्यायाधीशहरूसँग आन्तरिक छलफल गरेका थिए भने प्रधान न्यायाधीशकै नेतृत्वमा रहने संवैधानिक इजलासमा 300 भन्दा बढी महत्त्वपूर्ण मुद्दाहरू विचाराधीन रहेका छन्। संविधानको धारा 137 दफा नम्बर 1 मा सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था छ भने इजलासमा प्रधान न्यायाधीश र न्यायाधीश परिषद सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 न्यायाधीश रहने व्यवस्था रहेको छ। त्यस्तै संविधानको धारा 129(6) मा प्रधान न्यायाधीशको पद रिक्त भएमा कुनै पनि कारण प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा बिदा बसेको र नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित हुन नहुने अवस्थामा भएका सर्वोच्च अदालतको वरिष्ठको न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्न सक्ने समेत। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कम्युनिस्टहरू एक आपसमा भिडेकाले आफूहरूले सरकारको नेतृत्व लिनुपर्ने अवस्थामा आएको बताएका छन्। आज शुक्रबार कास्कीमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले सो कुरा गरेका हुन्। उनले अब चुनावमा कम्युनिस्टहरूलाई जनताले दण्ड दिने पनि बताएका छन् भने स्थानीय चुनाव नसर्ने बताउँदै नेता गगन थापाले निर्वाचनको तयारीमा जुट्न कार्यकर्ताहरूले आग्रह समेत गरेका छन्। उनले गठबन्धनका दलहरूबीच तालमेल गर्ने बारे अहिले नै निर्णय नहुने बताएका छन् भने उनले गठबन्धनको काम चुनाव गराउने हो भने चुनावमा आफूहरू मिल्छौँ वा मिल्दैनौँ भन्ने विषयमा अर्कै यो विषय नभएको उनले बताएका छन्। संसद सुचारू गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै घरमा गएर आफूहरूले हात जोडेको बताउँदै उनले संसद चल्न सहयोग गर्न एमाले आग्रह समेत गरेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले पार्टीमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको बताएका छन् भने आज शुक्रबार पार्टीको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत लिखित भनाइमा नारायणकाजी श्रेष्ठले पार्टीमा दलाल तथा नोकर पुँजीवादीहरूको साँठगाँठ बढेको समेत बताएका छन्। यसै क्रममा उनले पार्टीको मुख्य समस्याका रूपमा वैचारिक संस्कृतिको अभाव रहेको औलाएका छन् भने विवेक प्रयोग गरी वस्तुनिष्ठ अनुसार अघि बढ्नु पर्यो भन्दै ऐतिहासिक मोडमा कसैले गम्भीर गल्ती नगरौँ भन्दै आफ्नो मुख्य समस्या वैचारिक संस्कृतिको भयो भन्दै आफ्नो पार्टीमा व्यक्तिवादी हाबी भएको समेत बताएका छन्। दलाल तथा नोकर पुँजीवादीहरूको साँठगाँठ बढेको भन्दै 2053 सालदेखिको सम्बन्ध पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन गरेर उनलाई पार्टी छोड्न समेत भएको भनेको उनले आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा मसालका प्रवक्ता रामप्रकाश पुरीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ताका लागि देशको राष्ट्रियतामाथि नै सौदाबाजी गरेको आरोप लगाएका छन्। आज शुक्रबार काठमाडौँको खुला मञ्चमा 8 राजनीतिक दलद्वारा आयोजित एमसीसी विरुद्धको सभालाई सम्बोधन गर्दै नेता पुरीले एमसीसी विरुद्ध कार्यकर्ताहरू सडकमा उतारेर नेतृत्व आत्मसमर्पण समेत गर्ने बताएका छन्। राष्ट्रियताको रक्षा र चर्का कुरा गरेर मात्रै हुँदैन, आफूहरूले राष्ट्रियताको आन्दोलनमा कति टिक्न सक्छौँ भन्ने, आफ्ना खुट्टा कति बलिया छन् भन्दै आफ्ना तिघ्रा कति बलिया छन् र मुख्य कुरा यो हो भन्दै उनले प्रचण्ड र माधव नेपालले बिना सम्बोधन एमसीसी पारित गर्न हुन्न भनेर केही दिन कटाए भन्दै तर सत्ता जोगाउनको लागि अन्तिममा राष्ट्रियतामाथि नै सौदाबाजी गरेको समेत बताएका छन्। नेता पुरीले संसदबाट पारित भएको 12 बुँदे व्याख्यात्मक घोषणा आत्मरति मात्रै भएको आरोप लगाएका छन् भने उनले राष्ट्रियताको रक्षा वामपन्थीले मात्रै गर्न सक्ने भन्दै एमाले माओवादी एकीकृत समाजवादीका राष्ट्रियतावादी र नेता कार्यकर्ताहरूलाई समूह छोडेर राष्ट्रियताको लडाईँमा आउन समेत आग्रह गरेका छन्।
दर्शक बिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति आएपछि एमसीसी सम्झौता अनुमोदन गर्ने अवस्थामा आएको बताएका छन्। आज शुक्रबार दिउँसोदेखि राष्ट्रिय सभा गृहमा सुरु भएको केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गर्दै अध्यक्ष प्रचण्डले यथास्थितिमा एमसीसी पास नगरेको समेत बताएका हुन्। दर्शकबिन साथै यथास्थितिमा एमसीसी पास गरेर माओवादीलाई रिङ आउट गर्न खोज्ने एमालेको षड्यन्त्र चकनाचुर भएको पनि दाहालले बताएका छन्। पार्टी विभाजन अघि नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओलीले जस्ताको तस्तै एमसीसी पारित गर्न खोजेको पनि बताएका छन्। दाहालको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यको भनाई अनुसार परिमार्जन सहित अनुमोदन नगरेको र एमसीसी जस्ताको तस्तै पारित हुने अवस्था थियो भन्दै गठबन्धन टुट्ने मात्रै होइन, शान्ति प्रक्रिया नै भङ्ग हुने स्थिति सिर्जना हुने भएकोले यो विधि प्रक्रिया बाहेक तत्काललाई अरू विकल्प नभएको उनले बताएका छन्। नेकपामा छँदा आफ्नै अध्यक्षतामा बसेको बैठकमा आफ्नै प्रस्ताव अनुसार झलनाथ खनालले नेतृत्वमा गठित कार्यदलले निकालेको निष्कर्ष अनुसार नै परिमार्जन सहित एमसीसी अनुमोदन भएको दाहालको भनाइरहेको छ। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुन्छ जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।